मानिसहरू चाहे जुनसुकै धर्म अवलम्बी हुन्, जुनसुकै धर्ममा प्रवेश गरेका हुन्, तर मृत्युपछिको गन्तव्य भने एउटै हुन्छ, त्यो हो मोक्ष प्राप्ति। नमस्कार सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, आज पनि सदाझैँ यहाँहरूमाझ मेरो सृजना कार्यक्रम अन्तर्गत म प्रस्तोता हरि उप्रेती उपस्थित भइसकेको छु यहाँहरूलाई विभिन्न साहित्यिक कोसेलीहरू पस्केर मनोरञ्जन दिलाउनका लागि। हो, पक्कै पनि हामी हाम्रो भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्छौँ, त्यो नै हाम्रो मौलिक पहिचान भएको कारणले गर्दाखेरि र यहाँहरूमाझ आज भने त्यही साहित्यिक कोसेलीहरू पस्कने क्रममा सदाझैँ नयाँ सर्जकको बारेमा र उहाँले प्रस्तुत गर्नुभएका केही साहित्यिक सृजनाहरू लिएर म उपस्थित भइसकेको छु यो 10औं श्रृङ्खलामा। यहाँहरूकै माया, यहाँहरूकै आशीर्वाद, यहाँहरूकै स्नेहले आज यहाँहरूमाझ यो कार्यक्रमलाई निरन्तर अगाडि बढाउन सफल रहिरहेका छौँ। पक्कै पनि आगामी दिनमा पनि यहाँहरूले यसलाई माया गरिदिनु हुनेछ, यहाँहरूकै आफ्नो कार्यक्रम बनाइदिनु हुनेछ भन्नेमा म विश्वस्त छु। आदरणीय दर्शक महानुभाव, हामी सामु नयाँ वर्ष सन् 2021 आँगनमा आइसकेको छ। 2020 त हामीले बहुतै कष्टकर अवस्थामा बिताइसकेका छौँ। विश्वभर महामारीको कहर, धेरैले आफन्तहरू गुमाउनु परेको, धेरैसँग लामो समय भेट हुन नसकेको, यस्ता विभिन्न समस्याहरू हामी माझ रहिरहे र आशा गरौँ यी सम्पूर्ण कुराहरू यो 2020मै अन्त्य हुनेछ र हामीले हाम्रो जीवनलाई सहज बनाएर 2021देखि यो ओठमा त्यो ओठमा, यो मनमा त्यो मनमा मुस्कान छाएर अगाडि बढ्न सकौँ। हाम्रा हरेक लक्ष्यहरू प्राप्त गर्ने ढोकाहरू खुलुन्, जसले लामो समयसम्म हामीलाई एउटा बन्धक बनाएर राख्यो। त्यस्तो महामारीको पक्कै पनि यहाँ हार हुनेछ अब र हामीले जित्नेछौँ। यो जिताइ सँगसँगै हामीले हाम्रा आगामी दिनहरूलाई अझ सुखमय, समृद्धिमय बनाएर लान सकौँ। यो आगामी नयाँ वर्ष 2021को सम्पूर्ण देश तथा परदेशमा रहने सम्पूर्ण व्यक्तिहरूलाई एचपी एन्टरटेनमेन्टको सम्पूर्ण टिम र परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छ। त आदरणीय दर्शक महानुभाव, आउनुहोस् अब कुरा गरौँ आजका सर्जकको बारेमा। थोरै म यहाँहरूलाई जानकारी गराउनेछु र त्यसपछि आज भने अलि फरक ढङ्गबाट हामी उपस्थित भएका छौँ। सर्जक स्वयं आफैले तपाईँहरूलाई सृजना वाचन गरेर मनोरञ्जन प्रदान गर्नुहुनेछ। त लागौँ अब आजको सृजनाका प्रमुख सर्जक अथवा नयाँ सर्जक को हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुनिता बस्नेत। गोर्खा जिल्लामा जन्मनुभई हुर्कनुभई लामो समयसम्म भाषा साहित्यमा निरन्तर कलम र आवाज उठाउँदै आउनुभएकी आजकी सर्जक सुनिता बस्नेत हाल अमेरिकाको टेक्सासमा बसोबास गर्नुहुन्छ। उहाँ साहित्यमा कलम मात्रै चलाउनुहुन्न, गीत सङ्गीतको क्षेत्रलाई पनि त्यत्तिकै माया गर्नुहुन्छ। त्यस्ता सर्जक आज तपाईँहरूमाझ म प्रस्तुत गर्दैछु र उहाँले पस्कनुभएका केही सृजना पनि तपाईँहरूले श्रवण गर्न सक्नुहुनेछ। पेसाले उहाँ नर्स पनि हुनुहुन्छ। यो विश्वभर फैलिएको यो महामारी कष्टकर जीवनमा धेरै धेरै व्यक्तिहरूको जीवन सुरक्षाका लागि अहोरात्र खटिरहनुभयो। यद्यपि उहाँले आफ्नो भाषा, साहित्य र संस्कृति अनि आफ्नो मौलिकतालाई भने पटक्कै भुल्नु भएको छैन र दृढ भएर उहाँ लागिरहनु भएको छ। त्यस्ता सर्जकको बारेमा हामीले यहाँहरूलाई प्रस्तुत गर्न पाउँदा, यहाँहरू माझ पस्कन पाउँदा एचपी एन्टरटेनमेन्ट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छ। त आदरणीय दर्शक महानुभाव, उहाँले कविता पनि त्यत्तिकै समय सान्दर्भिक कविताहरू प्रस्तुत गर्नुहुन्छ भने उहाँ गीत सङ्गीतमा पनि हुनुहुन्छ। मैले अघि नै यहाँहरूलाई जानकारी गराएँ। यो पछिल्लो पटक उहाँले एउटा यस्तो गीत सार्वजनिक गर्नुभएको छ, यो महामारीलाई हामी जित्छौँ भन्ने एउटा सन्देशमूलक साङ्गीतिक कोसेली भर्खरै मात्र बजारमा आएको छ, जसले हजारौँ हजारौँ व्यक्तिहरू जो आफ्नो जीवनलाई जोखिममा राखेर मानव बचाउका लागि यो महामारीका विरुद्ध जो अग्रस्थानमा रहेर स्वास्थ्य सेवा गर्नुहुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ, त्यस्ता व्यक्तित्वलाई एउटा प्रेरणा प्रदान गर्ने र हामी त्यस विरुद्ध एक भयौँ भने पक्कै यसको चाहिँ परिणाम सुखद हुनेछ र हामी यसलाई जित्नेछौँ भन्ने सन्देश बोकेर एउटा गीत ल्याएको छ बजारमा। र त्यो गीत पस्कने यस्ता सर्जक हुनुहुन्छ जो आफैमा पनि अग्रस्थानमा रहेर कैयौँको ज्यान बचाउनका लागि आफूलाई प्रवाह नगरिकन अहोरात्र खटिरहनु भएको छ। त्यस्ता सर्जक यहाँहरू माझ आउँदै हुनुहुन्छ। त आदरणीय दर्शक महानुभाव, अब भने आउनुहोस्, उहाँले पस्कनुभएका उहाँकै आवाजमा आएका भिडियोहरू अथवा यहाँहरूलाई पस्किएका केही साहित्यिक कोसेलीहरू म सर्जकलाई प्रस्तुत गर्न चाहन्छु।
नमस्कार, म सुनिता बस्नेत थापा एउटा कविता वाचन गरिरहेकी छु बिम्ब कविता संग्रहबाट। कविताको शीर्षक छ धृतराष्ट्र। म त पार्टीको झण्डा बोकेर जन्मिएको मान्छे, म त नसा नसामा सिद्धान्त भरेको मान्छे, राम्रो नराम्रो छुट्याउन कहाँ सक्छु र हजुर, म त पूर्वाग्रहले छोपेर अन्धो भएको मान्छे। मेरा आफ्ना भन्नेले जे गरे पनि वाही वाही गर्छु, अर्को पार्टीलाई सधैँ सत्तो सराप मात्रै गर्छु। म त पार्टीको झण्डा बोकेर जन्मिएको मान्छे, म त नसा नसामा सिद्धान्त भरेको मान्छे। रोग, अशिक्षा, कुरीति, अन्धकार देख्दिन म, रोग, अशिक्षा, कुरीति, अन्धकार देख्दिन म, आफ्नो सिद्धान्त बाहेकका मान्छेलाई मान्छे गन्दिन म। रोग, अशिक्षा, कुरीति, अन्धकार देख्दिन म, आफ्नो सिद्धान्त बाहेकका मान्छेलाई मान्छे गन्दिन म। म त पार्टीको झण्डा बोकेर जन्मिएको मान्छे, म त नसा नसामा सिद्धान्त भरेको मान्छे, म त नसा नसामा सिद्धान्त भरेको मान्छे। पुनः एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ दियो। म टुटे, कसरी टुटे म, टुट्नलाई म सिसा हुँ र? म भाँचिए, कसरी भाँचिए म, भाँचिनलाई म लट्ठी हुँ र? म दुखी, किन दुखी म, दुख्नलाई म घाउ हो र? म त एउटा दियो हुँ, आफै बलेर उज्यालो दिन्छु, यसको तापले डढाउँदैन मलाई। म त एउटा छाया हुँ, आफै सुकेर छहारी दिन्छु, यसको रापले पोल्दैन मलाई। म त एउटा भाव हुँ, आफै बहेर आकार दिन्छु, यसको अनुभूतिले दुख्दैन मलाई। धन्यवाद। मेरो कविता संग्रह बिम्बबाट कविताको शीर्षक छ चिचिला। चिचिला टिपिन्छ, थिचिन्छ, किचिन्छ अनि फ्याँकिन्छ, मन रुन्छ। चिचिला टिपिन्छ, किचिन्छ, थिचिन्छ, फ्याँकिन्छ अनि मन रुन्छ। मानवता मर्छ, सुस्ताउँछु, टोलाउँछु, मुरमुरिन्छु। एक हुल फाँसी भन्छ, एक हुल फाँसी भन्छ, त्यो कोपिला फुल हुन पाउँदैन, त्यो बिहानी दिन हुन पाउँदैन, अस्ताउँछ सूर्य। त्यो कोपिला फुल हुन पाउँदैन, त्यो बिहानी दिन हुन पाउँदैन, अस्ताउँछ सूर्य। यौन पिपासु खुलेआम रुन्छ, चिचिला टिप्छ, सपना तोड्छ, गला थिच्छ। यौन पिपासु खुलेआम रुल्छ, चिचिला टिप्छ, सपना तोड्छ, गला थिच्छ। फेरि हुल नारा लाउँछ फाँसी दे, फेरि हुल नारा लाउँछ फाँसी दे। सडक तात्छ, सञ्जाल तात्छ, तर कता कता मानवता भाग्छ। अविराम अविराम चिचिला टिपिन्छ, निरन्तर चिचिला किचिन्छ। फेरि उही सडक सदन सञ्जाल तात्छ, तर लाचार दिन बित्छ, रात बित्छ, महिना बित्छ, वर्ष बित्छ, तर लाचार दिन बित्छ, रात बित्छ, महिना बित्छ, चिचिला निरन्तर टिपिन्छ, चिचिला निरन्तर किचिन्छ, चिचिला निरन्तर थिचिन्छ, चिचिला निरन्तर टिपिन्छ।
धन्यवाद। पुनः एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ हारेको छैन। हारेको छैन, थाकेको छैन, यी पाइला त्यसै रोकिने छैन, तिमीले डोर्याएको गोरेटो अझै पनि भुलेको छैन। यी अबोध आँखाहरूले तिम्रा यात्रा निहालिरहेका थिए, तिमी हरेक काँडा पन्छाएर अघि बढिरहेकै हुन्थ्यौ। कञ्चटका पसिना चुहिँदा एकैछिन देउरालीमा सुस्ताउँथ्यौ। न त कुनै गुनासो थियो, न त कुनै दुखेसो थियो, उकाली र ओह्रालीमा एकै नाचको हिँडाइ थियो। उभिन्थे, लडखडाउँथे, लड्थे, उभिन्थे, लडखडाउँथे, लड्थे म, पटक पटक उठाउँथ्यौ अनि हिँड्न सिकाउँथ्यौ। मेरो ताते तातेमा डोर्याउँथ्यौ, अप्ठ्यारा बाटाहरूमा मलाई दरिलोसँग पक्रिरहेकै हुन्थ्यौ अनि सुस्तरी भन्थ्यौ, थाकेर हुन्न, भागेर हुन्न, हार खानेले चुचुरो छुन्न। अनि सुस्तरी भन्थ्यौ, थाकेर हुन्न, भागेर हुन्न, हार खानेले चुचुरो छुन्न। त्यसैले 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 म हिँड्छु सधैँ अनि भन्छु सधैँ, हारेको छैन, थाकेको छैन, यी पाइला त्यसै रोकिने छैन। त्यसैले म हिँड्छु सधैँ अनि भन्छु सधैँ, हारेको छैन, थाकेको छैन, यी पाइला त्यसै रोकिने छैन। सम्पूर्ण जन्मदाताहरूप्रति समर्पित। धन्यवाद। आज मेरो कविता सङ्ग्रह बिम्बबाट एउटा कविता वाचन गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ मेरो रजस्वला। अहो भाग्यले रजस्वला भएकी म, प्रकृतिले संरचना गर्नलाई रोजेकी म, कसले सक्छ र मान्छेभित्र मान्छे बोक्न, चाहेर पनि कहाँ सम्भव छ र रजस्वला बिना यो सृष्टि थेग्न। बिटुलो त अवश्य छैन, अछुतो पनि म हुने होइन, भगवानको टाढा पटक्कै छैन, म त शरीरभित्र नै ब्रह्मा बोकेर नयाँ जीवनको सृष्टि गर्ने मान्छे, रजस्वला बिना अपुरो हुने मान्छे। भगवती पनि पर सर्छिन्, सदा पूजा कोठामा नै बास बस्छिन्, हर दिन श्रद्धापूर्वक पुजिन्छिन्। शरीरमा सृष्टि बोकेकी नारी चाहिँ किन यसरी अशुद्ध भए म? तिमीले दिएको तिरस्कार अनि कुरीति सहेरै पनि चुपचाप संरचना गरिरहने म, आफैभित्र संरचना बोकेकी म, आफूमा नै परिपूर्ण भएकी म, प्रकृतिले सृष्टि गर्न रोजेकी म, रातो थोपाले मायाको बिउ रोपेकी छु, पर सरेकी होइन, म त ओर पो सरेकी छु। आफ्नो नसा चुडाएर नयाँ जीवको कोष कोष सिन्चेकी छु। त्यसैले त्यसैले श्राप होइन शान हो मेरो रजस्वला, अभिशाप होइन आशीर्वाद हो मेरो रजस्वला, अभिशाप होइन आशीर्वाद हो मेरो रजस्वला। धन्यवाद। एउटा कविता वाचन गरिरहेकी छु मेरो कविता सङ्ग्रह बिम्बबाट। कविताको शीर्षक छ बिहानी। शीतले निथ्रुक्क रुजेकी बिहानी कठ्याङ्ग्रिएको मुटु छातीभित्र छोपी निरन्तर निहालिरहिन् क्षितिज पारी रविको किरणले कहिले चुम्छ भनी। झुल्के घाम बिना मुस्कुराउन्नन् रे बिहानी, घामले नछुँदासम्म जवान हुन्नन् रे बिहानी। हर पल प्रतीक्षामा आँखा बिछ्याइरहिन् उज्यालोलाई आलिङ्गन गर्न आतुर बिहानी। रातभर अन्ध्यारोले बलात्कार गर्दा पनि, क्रन्दन र चित्कार मनभित्रै दबाएरै पनि उज्यालोको लालसामा जन्मेकी बिहानी पर्खिरहिन् घाम कहिले उदाउँछ भनी। सेतो दिनको आशामा कालो रात काटे पनि, बाधा अड्चन र तिरस्कारलाई पिएरै पनि ओठमा मुस्कान अनि मनमा अठोट बोकेर नयाँ दिनको सुरुवात गर्छिन् सधैँ बिहानी, नयाँ दिनको सुरुवात गर्छिन् सधैँ बिहानी। धन्यवाद।
त आदरणीय दर्शक महानुभाव, हामीले आजका सर्जक वरिष्ठ साहित्यकार गीतकार सुनिता बस्नेतको यी सृजनाहरू श्रवण गरिसक्यौँ। पक्कै पनि यहाँहरूले त्यो आनन्द भने लिनुभयो नै होला। र यो कार्यक्रम जब हेरिसके पछाडि तपाईलाई कस्तो लाग्छ, जस्ताको तस्तै हाम्रो कमेन्ट बक्समा गएर सुझाव, सल्लाह र प्रतिक्रिया राखिदिनुहोला। यो अमेरिकाबाट प्रसारण हुने एकमात्र साहित्यिक कार्यक्रम मेरो सृजना यहाँहरूलाई कस्तो लाग्छ र यो कार्यक्रमलाई अगाडि बढाउनका लागि अवश्य पनि यहाँहरूकै माया, हौसला र साथको भने जरुर हुन्छ हामीलाई।
त्यसैले तपाईंका सृजना पनि छन् भने तपाई स्वयं आफै वाचन गरेर पठाउन सक्नुहुनेछ, अथवा तपाईंका सृजनाहरू हामीलाई पठाउनुभयो भने हामी क्रमशः तपाईंको छोटो विवरणसहित हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ र तपाईंका सृजनाहरू यो मनदेखि त्यो मनसम्म पुर्याउने जमर्को गर्नेछौँ। यो तपाईंहरूकै कार्यक्रम भएकाले निर्धक्कसँग तपाईंहरूले आफ्ना सृजनाहरू हामीलाई पठाइदिनुहोला। हामीलाई सृजना पठाउनका लागि मैले चाहिँ अगाडि पनि जानकारी गराएको थिएँ, hpuprety1976@gmail.com। यो जिमेलमा तपाईंले सृजना पठाउन सक्नुहुनेछ। तर सृजना पठाउँदा तपाईंहरूले आफ्नो छोटो परिचय भने अवश्य पनि नभुल्नुहोला र तपाईंलाई मन परेको एउटा तस्बिर पनि पठाइदिनु भयो भने हामी त्यो तस्बिरलाई पनि राखेर तपाईंका सृजनाहरू वाचन गर्नेछौँ। र यति भन्दै आजको यो 10औँ श्रृङ्खलाबाट म बिदा हुने समय भइसकेको छ। तपाईंहरू माझ आगामी दिन अथवा आगामी हप्ता अर्को श्रृङ्खला र एउटा नयाँ सर्जक लिएर तपाईंहरू माझ म उपस्थित हुने नै छु। तबसम्मका लागि प्राविधिक रूपमा सहयोग पुर्याउने भाइ दयाराम घिमिरेलाई विशेष धन्यवाद दिँदै यहाँहरू माझबाट म बिदा हुन चाहन्छु। तपाईंहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हाँसी खुसी रहनुहोला। हवस् त, नमस्कार।